हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई है। शुभ बिहानीको शुभ दिन, सबैको दिन शुभ रहोस्। हजुरहरूलाई पनि राम्रै होला है। अहिले पनि एकदम राम्रो छ। अहिले चाहिँ पानी परेर तपाईँको कतारमा चिसो चिसो मौसम छ क्या। अब फेरि आज नयाँ भ्लग आएको छ। आज हामी चाहिँ कतारको नेसनल डेमा चाहिँ फेरि छुट्टी छ है। हजुरहरू माझ फेरि पनि आइसकेको छ भिडियोमा। हामी चाहिँ साथीहरूसँग आज चाहिँ हामी खसी लिएर आएर काट्ने प्रोग्राम छ हाम्रो। खसी काटिन्छ होला, खसी लिन जाँदैछौँ हामी। साथीहरू हेर्दै गर्नु होला है हाम्रो भिडियोमा। एक्सर्साइज दामी गर्नुहुन्छ उहाँले चाहिँ, हाम्रो कम्पनीको दाजु उहाँ चाहिँ दामी। कतिचोटि सक्नुहुन्छ दाइ? धेरै सक्नुहुन्न भने नगर्नु, ठिक्क कति सक्नुहुन्छ त्यति गर्नु।
10 चोटि।
ओके, गर्ने आफू गर्ने गर्नु।
बिरामी मान्छे धेरै नगर, बिरामी मान्छे धेरै।
ओके,
साउन्ड नगरिकन गर्न मिल्दैन तिमीले, साउन्ड नबजाएर त्यस्तै छ त।
गर्नु गर्नु।
अनि नबजाइकन गर्नु, यस्तो रोकेर यस्तो हो, त्यस्तो गर्नु फेरि साउन्ड। यो त्यस्तै छ, बिग्रेको छ हौ।
तिमीले छिटो बिगारिदिने रहेछ मिसिन त।
होइन, बिग्रेको छ त। छ गाई त्यहाँ।
यस्तो भएको छ है, यस्तो खतरा लागेको छ। अब हाम्रो आज चाहिँ विशेष यहाँ दाईहरू हुनुहुन्छ क्या, रमेश दाई हुनुहुन्छ यहाँ, दाजु।
डिसेम्बर 18
यो नबनाम पनि, यो बनाम बनाम भन्दैछ यहाँ माथि क्यामेरा।
अनि हेर्नुहोस् हाम्रो रविन्द्र दाई, उहाँ चाहिँ बर्दिवासको मेरो छिमेकी पनि हुनुहुन्छ यहाँ
नेसनल डे विशेष कतारको।
है।
हो, त्यहाँ चाहिने
उहाँ चाहिँ उतापट्टिको टोपी लाउने चाहिँ उहाँ रविन्द्र दाई।
ल है दर्शक नमस्ते, सम्पूर्णलाई नमस्कार नमस्कार भन्न चाहेँ। आज पनि आज बिहानीको बसाइमा
पानी परेर बिजोग भएको छ यहाँ चाहिँ। अब पानी परेर पुरा, हिजो त पानी परे परेको थियो, आज पनि पानी पर्ला जस्तो लाग्यो। अहिले चाहिँ घाम लागेको छ, रातभरि पानी पऱ्यो, एकदम खुल्ला मौसम भएको छ क्या है। हामी चाहिँ खसी लिन जाने क्या।
भएको भ्लगर अहिलेको चल्दो बल्दो भ्लगर हाम्रो के अरे समीर भ्लग।
समीर लामा हाम्रो दाजुको के रे कथा?
नमस्कार, म नेवार।
ल ऊ तपाईँ मोरङ होइन दाइ हजुरको? ल ल दाइ जाउँ, अब हामी यसो गफ गर्दै जाउँ न।
फेरि सबैले चिन्यो भने भाइरल हुन्छ कि।
तेरा र हान्ने नि दाइ, काट्ने होला, काट्ने, काटेर आज खानु भएको छ होइन।
आज खसी ल्याएर काट्ने, काटेर भेजा लाउने। भेजा हुँदैन
अँ भाग लाएर,
भाषा हो भेजा।
पुरा भाग लाएर आज मास मटन ल्याएर, आज नेसनल डे हो नि त, सबैको छुट्टी छन्,
नेसनल डे विशेष।
पुरै टोटलको छुट्टी गरिदिएको छ है। एमइपीको मात्र राखेको छ।
म त त्यो हिजो त पुरै ड्युटी लिस्ट हालेछ भनेको त नेसनल डे
त्यो सबै national day off, national day off रे।
अफ रहेछ।
भोलि फेरि अब भोलि हुन्छ होला, भोलि फ्राइडे झन् के हुन्छ होला है।
भोलि ड्युटी आउँछ।
अब नेसनल डेको सबैमा एकदम रमाइलो छ नि यता चाहिँ।
आजको दिन रमाइलो। आज मौसम पनि ठिक छ, दामी।
हामी चाहिँ पुरै मौसम एकदम राम्रो सफा छ क्या।
बर्खामा पानी आएर घाम लाग्यो जस्तो भयो।
एकदम रमाइलो, एकदम राम्रो भएको मौसम पनि। हिजो दुई दिन कति दिन पऱ्यो त? दुई दिन पऱ्यो है पानी।
पानी पऱ्यो नि मजाले।
आज नै पानी परेर जस्तो हुन्छ आज चाहिँ एकदम पर्छ होला नि, यस्तो कोटा कुन्डा भएर
त्यो
ठिकै छ।
यहाँ
नेपालमा त यहाँ त ऊ एकदम करेक्ट दिन्छ क्या, नेपालमा त के भन्छ के भनिदिन्छ है,
नेपालमा थाहै हुन्न।
थाहै हुन्न। त्यही त, त्यस्तै छ। हामी चाहिँ यहाँ हिँड्दैछौँ रमाइलो गर्दै है। आज एकदम चिसो चिसो मौसम, ज्याकेट लगाएर आउनु पर्ने रहेछ, ज्याकेट नलाइकन आएँ म चाहिँ।
चिसो मौसम छ। ज्याकेट लाउने भनेको त हामी जस्तो दुब्लो पातलो मान्छेले हो कि।
अघि त जाडो जाडो लगाइरहेको थियो, त्यो कफी खाइसकेपछि अलिकति ऊ हिट बनाइदियो कि।
अहिले बाहिर हावा, फेरि यहाँ हावा नचल्ने भने जाडो हुँदैन।
त्यही त, ठिकै छ।
यो चाहिँ हाम्रो पहिल्यैको ठाउँ हो क्या, पहिल्यैदेखि आइरहने ठाउँ। अब जाँदैछौँ हामी चाहिँ दाजु, हामी दुईजना दाजु हात समातेर हिँड्नु भएको छ, हेर्नु नि त हेर उफ है।
सम्धि 14 वर्ष पुरानो सम्धि थियो
जोडा है जोडा, उहाँ दुईजना चाहिँ हेर्नुहोस्, उहाँहरूको प्यार देखेर चाहिँ हामी पनि मनमोहक भएको छ है।
जोडा।
आमा, हात समातेर हिँड्नु भएको छ हेर्नु न। ओ दाजु
के हो बार हात समातेर किन सम्धि सम्धि
के हो यस्तो? ठिकै छ। कहिलेकाहीँ यसो मजाले एकदम रमाइलो हुन्छ क्या दाइ, यस्तो छुट्टी भयो भने रमाइलो भइदिन्छ क्या सबैलाई।
कहिले पनि त्यस्तो छुट्टी
यो त हिउँको ऊ बरफको डल्लोहरू जस्तो भएको छ है।
जमेको बरफको डल्लो जस्तो छ, बेलुकातिर पानी ठुलै आउँछ होला।
बेलुकातिर पानीको वर्षा होला। फर्किनु भइसक्यो तपाईँहरू है।
तर नेपालीले पायो भने यस्तै बाटो बनाउने होला नि त।
हेर कति राम्रो दुबु थियो यार यहाँ।
त्यो हाम्रो गाउँतिर मात्रै यस्तो बाटो देखिन्थ्यो, यहाँ पनि त्यस्तै बनाउँथ्यो।
ओ रविन्द्र भैया केन छी हो? ठिक चली छी। उहाँ चाहिँ हाम्रो बर्दिवासको, उहाँ मोरङ, अनि दाजु पाल्पा, म बारा। पहिला मकवानपुरमा थियो, मकवानपुर अहिले बसाइ सरेर बारा जिल्लामा छु म चाहिँ। यस्तो छन् हाम्रो चाहिँ, हेर्नुहोस् है। हेर्नु यहाँ, यो यहाँ चाहिँ मान्छेहरू बेलुका आएर यहाँ टिकटक बनाउने, क्रिकेट खेल्ने। ओहो यहाँ त खाल्टो रहेछ हौ।
बसिँदा उहाँ मोरङमा बस्नुहुन्छ अरे, मोरङमा बिहा गर्नुभएको उहाँले।
रविन्द्र दाइ खसी आज कतिको लिएर आउने हौ?
माथि घर काकाको बिहा गर्नु होला थाहा छैन। हजुरको बारे माथि घर कति कहाँ?
दाजु ताप्लेजुङ हो र?
एक दिनमा
मूल घर चाहिँ ताप्लेजुङ।
गाडी
गाडी आएर चाहिँ,
उहाँको चाहिँ घर फेरि कहाँ कहाँ हो भने मैले जानेअनुसार पहिलाको घर ताप्लेजुङ, अनि अहिलेको घर मोरङ, पछि अनि मोरङ, अनि हजुरको अस्ति एकचोटि ग्यास पड्किएर आगो जाने भएको के अरे राम के अरे के भन्छ अरे ए दोभान हो,
गाडी आएर चाहिँ गाडी जाउँ जाउँ, यताबाट जाउँ है।
त्यो ताप्लेजुङको दोकान बजार
यता दोभान बजार हो। ठुलो ठुलो मार्केट के ठुलो के कपडा दोकान थियो है हजुरको?
यसो जाउँ न। हामी चाहिँ अब जाँदैछौँ।
उहाँको चाहिँ धेरै त्यतिखेर नोक्सान भएको थियो उहाँको, उहाँ यहीँ नै हुनुहुन्थ्यो। ग्यास पड्काएर के के गरेर खतम पारेको, एकजनाले गर्दा गर्दा सबलाई भयो क्या, अप्ठ्यारो भयो त्यस्तो
अब यो दिल्लीको चाहिँ भ्यू जान्छ यो खिचौँ त।
हो। हान्थ्यौँ। उहाँको घर कहाँ होला खास? तिम्रो पासपोर्ट कुन छ?
यो पक्कै पनि कतारकै हुनुपर्छ।
भन्दैन त, कुन पासपोर्टमा आएको भनेर
यहाँ आउँदा चाहिँ यस्तो हाम्रो उता गाउँतिर हिँडेको जस्तो लाग्छ त है।
यसलाई के भन्नुहुन्छ सम्झी? यो
हरियो छ नि त,
के खाने हो? यो मेरो चिया पसल हो, खोल्न सकेको छैन मैले।
बनाएर राखेको छ, उद्घाटन छैन, बाँकी छ दाइ।
चिया पसल हो, यहाँ पहिला चिया बनाएर हाम्रो सम्झीलाई दिनु भनेर मान्छेले कसले पानी पिएर राखेको कि लक्का पानी। यो मेरो चिया पसल बनाएको कस्तो छ साथीहरू यसो भनिदिनु होला। यहाँ चिया पसल बनाउँछु भनेर हो।
हामी चाहिँ अब फेरि यहाँबाट जान्छौँ कि खसी बजार। उतापट्टि पनि छ, यतापट्टि चाहिँ अलिकति हरियो छ नि त, त्यही भएर यहाँ भिडियो बनाउने टक्क लाएर हामी यहाँबाट भिडियो बनाउँदै जाने हो। त्यहाँबाट गएर फेरि खसी बोकेर आउनु पऱ्यो नि त। उहाँहरू चाहिँ अझ हामी खसी बनाउनु जाने भनेर नि त विशेष।
त्यही भएर हामी
हामी चाहिँ जाँदैछौँ कि मार्केट पुग्न लागिसकेको छ है।
यो भिडियो चाहिँ पछि हेर्न सक्नुहुन्छ, आजै ट्याक्कै हेर्न सक्नुहुन्छ।
ठाउँ छ, हरियो क्या, एकदम रमाइलो।
आज राति चाहिँ हामी उता जाने भनेको म एकदम ओहो बयार त एकदम खतरा फलेको त भन्छ र रटरम्म फलेछ बयार।
बाहिर टिप्नु भने यहाँ बाहिर बोटाइमा भोगोटे भन्नेहरू चाहिँ यहाँ।
ऊ यहाँ त दामी पोखरी रहेछ त, हेर्नु त।
ओहो यार पौडी खेला
यो त उता त्यो लागिरहेको छ।
कुन उयो है, त्यहाँ फेरि पोखरी जमाएर रहेछ यहाँ त है। यहाँ फेरि पानी परेपछि फेरि त होइन।
यो त भर्खर पानी परेर जम्यो,
यहाँ बाहिर कस्तो राम्रो छ बाहिर हेर्नु त। बाहिर बोटैमा तिम्रो अल्झ्यो पछ्यौरी।
दामी आउने रहेछ भयो त यहाँ
यहाँ पानी एकदम राम्रो भएर होला क्या दाइ है। हेर्न खतरा फलाएको छ त बाहिर त हेर्नु, आम्मामा झपक्कै छ त हो।
लट्टै फले। तर यहाँ पानी हाल्नुपर्छ,
ल आउनुहोस् है, हजुर साथीहरूलाई चाहिन्छ भने यहाँ बयर ओकिरोमा छ, आउनु होला।
नेपालतिर पानी चाहिँदैन बयरलाई, पुरै फलिन्छ।
यहाँ चाहिँ पुरै फ्री हो, यो चाहिँ पैसा लाग्दैन, मजाले टिपेर खान सक्नुहुन्छ।
ल यहाँ पिपल,
यहाँ पिप्पलको बोट, यहाँ चाहिँ पिप्पलको हामीले
ए तिनटै पिपल रहेछ, तिनवटा कि चार हो,
चारवटा, एउटा चाहिँ सानो उताकोले थिचेछ कि त्यसलाई।
चारवटा पिपल। यस्तो उताको सेप लागेको छ। यसलाई के भन्छ?
हाम्रो सिरियसको घाँस भन्छ यसलाई चाहिँ, भन्दा चाहिँ अब सिरियसको फुल हो यो त।
शिरीषको फुल।
जाउँ दाजु जाउँ, हजुर हिँड्दै गर्नुहोस्, गफ गर्दै जाउँ। हामी यहाँ पहिला आउँथ्यो कि त यहाँ, कति मजाले यहाँ आउने, पुरा एक्सर्साइज गर्ने अनि उ गर्ने भिडियो बनाउने गर्थ्यो पहिला सुरु आएको थियो।
मैले भिडियो हेरेको थिएँ निन्दाले कि तपाईँले यत्रो लामो भिडियो हाल्नु भएको थियो नि एउटा यहीँको यस्तो वरिपरिको।
हामी दुईजनाले हालेको छौँ। एकदम रमाइलो फुल यार, फुल हेर्नु न फुल है। तर यो कुन फुल, के फुल हो यसको नाम चाहिँ है? फुल पनि खतरा फुलेको छ क्या।
यो फुल त दामी फुलेछ, तर यो फुलको नाम थाहा भएन।
चिसो चिसो मौसम छ
मौसम त एकदम दामी छ आज त।
आज। मौसमले च्यालेन्ज गरेको छ हामीलाई दाइ। आज आएर मौसमले हामीलाई च्यालेन्ज गर्दैछ, के गर्ने होला आज हामी, के विशेष गर्ने त?
विशेष भनेकै के हो त भन्दा खसीको सुप।
खसीको सुप विशेष होइन त आज।
आजको रेसिपी भिडियो हेर्नु होला,
हेर्दै गर्नु होला है, हाम्रो भिडियोमा गइरहनु होला, कन्टिन्यू गर्नु होला हाम्रो भिडियोमा।
फलो गर्दै गर्नु होला।
हजुरहरूलाई मटनको रेसिपी आउनेछ,
आज आउन सक्ने बहुत सम्भावना छ मटनको रेसिपी।
मटन रेसिपी आज आउँछ है हामीलाई। आज हाम्रो नेसनल डे, ह्याप्पी नेसनल डेमा कतारको नेसनल डे चाहिँ राष्ट्रिय दिवस भनौँ न होइन,
कतारको नेसनल डे सेप्टेम्बर 18 राष्ट्रिय दिवस नेपालीमा
राष्ट्रिय दिवस स्वतन्त्र दिवस पनि भन्छ नि त यसलाई, त्यही त होला नि होइन।
होला, स्वतन्त्र भएकै दिनको त होला नेसनल डे।
राष्ट्रिय दिवस हो हाम्रो यहाँ चाहिँ एउटा राष्ट्रिय दिवस मात्रै मनाउँछ। नेपालमा चाहिँ गणतन्त्र दिवस रे के के दिवस रे है, काम नगरी काम यो चोरहरूले लिएर आएको दिवस भन्छ गणतन्त्र दिवस।
नेपालमा त कतिको कति दिवस छ।
हाम्रो नेपालको राष्ट्रिय दिवस मनाए भयो नि,
अब फेरि एउटा दिवस थपिएको छ तपाईँलाई नेपालमा, थाहा छ?
कुन दिवस हो चाहिँ अहिले हो र?
जेनजी शहीद दिवस अस्ति भर्खर सरकारले पास गरेको।
त्यो पनि थप्यो।
भदौ 3 गते
जेनजी राष्ट्रिय दिवस त्यो चाहिँ ठिक छ, यो गणतन्त्र मनाउनै पर्ने हो त्यो त।
त्यो चाहिँ मनाउनै पर्ने पनि हो। त्यो
यो गणतन्त्र दिवस चाहिँ यो
युवा पुस्ताले गरेको विद्रोह हो
युवा पुस्ताले गरेको विद्रोहलाई चाहिँ त्यो चाहिँ स्वागत योग्य छ। यो भ्रष्टाचारीहरूले गरेको चाहिँ
त्यो। त्यतिको छिटो विद्रोह वर्ल्डमा कहिले पनि भएको छैन अरे नि त।
हो र
24 घन्टामा सबै ध्वस्त, सत्ता पनि पल्टियो।
ओल्ड रेकर्ड गर्यो नि त है
माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि पछि जनआन्दोलन पछि मात्रै सत्ता दिएको थियो। जेनजीले 2 दिन 24 घन्टा कि 72 घन्टा कि कति घन्टा हो, 48 घन्टामा सफा भयो।
48 घन्टामा। यस्तो हो क्या दाइ, अब जेनजी बिना स्वार्थमा लाग्यो, यिनीहरू स्वार्थमा लाग्यो। हेर्नुहोस् कसरी हुन्छ, सत्तामा जाने लामो भयो।
स्वार्थको युद्ध चाहिँ लामो भयो, बिना स्वार्थको चाहिँ छिटो सही कुरा।
अब यो बिना स्वार्थको उसले आफ्नो आफ्नो हक अधिकारको लागि लड्यो तिनीहरू चाहिँ,
त्यसलाई चाहिँ स्वीकार्नुपर्छ,
त्यसलाई चाहिँ यसले चाहिँ स्वीकारेछ कि यो गणतन्त्रको यो छोट्याहरूलाई चाहिँ
तलाउनुपर्छ भन्ने कुरा हो।
तहलाउनै पर्छ क्या। हेर्नुहोस् यहाँ खसीहरू चाहिँ
साह्रै अनौठो रहेछ।
यहाँ त थरी थरीको छ हौ है। हामी चाहिँ खसी बजारमा छौँ आज, नेसनल डेको खसी लाने।
यता पनि चिसो ठाउँ पाउनु
हेर्नुहोस् यहाँ, यो चाहिँ कुन कुन प्रजातिको हो?
अस्ट्रेलियन भन्छ यो त है, भेडा भेडा भन्छ हामीले यो होइन, सिप। अब हरियो हरियो बरियो खान पाउँदैन, खसी बजार हो कि यो चाहिँ होइन। यो राम्रो छ हौ है। कम्तीको छ त यहाँ, छानी छ नि। हाम्रो खसीको ओनर चाहिँ उहाँ हुनुहुन्छ, सेतो भेष लाउने चाहिँ। दाइहरू हामी त तपाईँहरू त हामीलाई थाहै छैन त, कतिखेर आउनुभयो तपाईँहरू त?
बोलाएको छु भनेर ललित जाने आएको
अँ जाउँ न, कहाँ हो? बिर भइसक्यो दाइ।
यहाँ हेरेको
ठिकै छु दाइ। कति रहेछ दाइ?
पर्दैन, सयको 2 किलो पनि मासु पर्दैन,
यसो यसो हेरेर लैजाउँ क्या दाइ, हेरेर लैजाउँ क्या।
लाने त हेरेरै लाने हो। 200 पर सयको 2 किलो पनि परेन भने के फाइदा भयो?
हो र खसी त परेको साथीहरू सब यहाँ खसी लिन आउनु भएको क्या आज। पुरा खसी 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 हो, खसीको ऊ मुदी साहुहरू चाहिँ उहाँहरू है आज। हेर्नुहोस् यहाँ, यो चाहिँ कुन कुन प्रजातिको हो? अस्ट्रेलियन भन्छ यो त है, भेडा भेडा भन्छ हामीले यो होइन, सिप। अब हरियो हरियो बरियो खान पाउँदैन, खसी बजार हो कि यो चाहिँ होइन। हेर्नुहोस् यहाँ खसीहरू चाहिँ यहाँ त थरी थरीको छ हौ है। हामी चाहिँ खसी बजारमा छौँ आज, नेसनल डेको खसी खसी लाने। यो राम्रो छ हौ है। कम्तीको छ त यहाँ, छानी छ नि। हाम्रो खसीको ओनर चाहिँ उहाँ हुनुहुन्छ, सेतो भेष लाउने चाहिँ। दाइहरू हामी त तपाईँहरू त हामीलाई थाहै छैन त, कतिखेर आउनुभयो तपाईँहरू त?
बोलाएको छु भनेर ललित जाने आएको
अँ जाउँ न, कहाँ हो? बिर भइसक्यो दाइ।
यहाँ हेरेको
ठिकै छु दाइ। कति रहेछ दाइ?
पर्दैन, सयको 2 किलो पनि मासु पर्दैन,
यसो यसो हेरेर लैजाउँ क्या दाइ, हेरेर लैजाउँ क्या।
लाने त हेरेरै लाने हो। 200 पर सयको 2 किलो पनि परेन भने के फाइदा भयो?
हो र खसी त परेको साथीहरू सब यहाँ खसी लिन आउनु भएको क्या आज। पुरा खसी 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 हो, खसीको ऊ मुदी साहुहरू चाहिँ उहाँहरू है आज। खसी छानी छानी कुन खालको चाहियो हजुरहरूलाई? सब छ एकदम एभाइलेबल है। अस्ति हामीले हेरेर गएको ले त्यहाँ चढिरहेको छ, लाजै लाग्दैन हामीले हेरिरहेको छ। खसी खसी यहाँ चाहिँ रातो कानमा रातो लगाएको यो चाहिँ खसी खसी। अब हामी चाहिँ निस्केको र हाम्रो ललित दाई हो कि उहाँ चाहिँ।
Hi bye bye.
दाई के भन्नुहुन्छ दाई?
ल धन्यवाद। हामीहरू आज छुट्टी कतारको नेसनल डेको अति खुसीमा आज एउटा खसी काट्दैछु। सबैजना आज मिलेर बसेर खाँदैछु। यो हाम्रो दाजु छ, यो हाम्रो यहाँको कतारको सबभन्दा हाम्रो दाजु हिरो हो, यहाँको पुरानो हाम्रो सिनियर छ यो।
ल ठिक छ, त्यही त है।
अब के भन्ने, अब गाडी खोज्दैछु,
हाइटै हेरौँ न, सिनियर नै छ।
हाइटमा अग्लै छ नि तपाईँ होइन, ठुलै छ।
हाइटमा त सिनियर हो, अर्थमा त उहाँ नै सिनियर।
अब गाडी खोज्दैछु, गाडी भेटाएपछि
गाडी आउँछ होला, गाडी आउँछ, भेट्छ त अब।
है ल आउनु अरू यता खोज्छु।
खसी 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 विशेष खसी बजार आएर हेर्नुहोस् है पुरा साथीहरू, आज खसी ताना तान्छ पुरै।
नै पर्ने हो। बेच्न पर्ने सामान देख्नुभयो होला नि हजुरलाई, मैले एकदम कैद गर्दैछु। यो सबै सामान मैले किनेको विकलीको लागि किनेको सामान लान पर्ने भयो।
हामी स्पेसल ठाउँमा बसेर जाँदैछौँ आज तरकारी किन्न।
अफरमा रहेछ। यो कार्टुन हेर्नु, 2 रुपियाँको एक कार्टुन, यहाँ कमसे 10 किलो छ। यो एक बोरालाई 5 रुपियाँ। यहाँ 6वटा आलु किने, यो गोपी किने 2 रुपियाँको कार्टुन, यहाँ एक कार्टुन किने, यतातिर एक कार्टुन छ 2 रुपियाँ।
आज चाहिँ हाम्रो यति नै आजको भिडियो चाहिँ है साथीहरू। अब तरकारी लिएर जाँदैछौँ।
यो चाहिँ मेरो एकदम एक्लै खालको भिडियो भयो कि आजको, एक्लै भिडियो भयो कि आजको है।
यो त खतरा दामी हो।
एकदम यो भनेको खतरा।
राम्रो छ यस।
यो पनि जहाँ गएर भिडियो
अरू भिडियोमा भेट्दै गरौँला साथीहरू। म चाहिँ गाडीमा जाँदैछु।